यसै पनि आजभोलि नेपाल प्रहरी बदनाम बनेको छ। सबै त होइन, तर केही पात्रहरूका कारण आज नेपाल प्रहरीप्रति जनताको दृष्टिकोण र सम्मान घट्दै गइरहेको छ। प्रहरीको काम समाजमा शान्ति सुरक्षा कायम गर्नु हो, नागरिकलाई सुरक्षा दिनु हो भने समाजमा अपराध न्यूनीकरण गर्नु हो। तर जति जति प्रहरीमाथि दायित्व थपिँदैछ त्यति नै उत्ताउलो र उच्छृङ्खल बन्दै गइरहेको छ प्रहरी संगठन, जसको पछिल्लो उदाहरणका रूपमा प्रहरी हवलदारले एक होटलका कर्मचारीलाई रडै रडले कुटेको घटनालाई लिन सकिन्छ। चितवनको सौराहामा बर्थडे पार्टीमा टन्न रक्सी सेवन गरेर मातेका चित्रसारी प्रहरी बिटमा कार्यरत वरिष्ठ हवलदार जीवन महतले होटलमा काम गरेर साथीसँगै फर्किँदै गरेका बालेश्वर चौधरीलाई रडले हिर्काएका थिए। पीडितको दावी अनुसार हवलदार महतले ना 45 प 5938 नम्बरको मोटरसाइकलमा सवार चौधरीलाई ताकेर रडले हिर्काएका थिए। चौधरीले चलाएको मोटरसाइकलमा उनीसँगै एउटै होटलमा काम गर्ने साथी 26 वर्षीय सन्देश दाहाल पछाडि बसेका थिए। हवलदार महतले रड प्रहार गरेपछि दुवै पक्षबीच कुटाकुटको अवस्था सृजना भएको थियो। कुटपिटबाट दुवै पक्ष घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख तथा प्रहरी उपरीक्षक गोविन्द पुरीले बताएका छन्। पुरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ।
खास गरेर के भएको भने होटललाई कुटेको भन्दा पनि बाटोमा ऊ पनि त्यहाँ आउटमा गएको, त्यहाँ झैझगडा गरेको साइकलमा केही मान्छेहरूले उसलाई पनि कुटपिट, ऊ पनि घाइते छ, अनि घाइते छ, ऊ पनि घाइते छ, अर्को त्यो उसलाई अर्को भाइहरू पनि घाइते छन्, ती सबै उपचारमा छन्। तीनजना मान्छे नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छौँ।
एसपी पुरीका अनुसार यो घटना आपसी झैझगडा हो। दुवैबीच आपसी दुश्मनी थियो वा हवलदारले आफ्नो पावर देखाएर कुटपिट गरे त्यो अनुसन्धानको विषय भयो। तर नारामा प्रहरी हाम्रो साथी भन्ने अनि व्यवहारमा राक्षस बन्ने प्रवृत्ति ठिक हुँदै होइन। कामना गरौँ प्रहरी जोडिएकै भएर यो घटनाको अनुसन्धान फितलो नहोस्। अर्कोतर्फ केही दिन अघि मात्र एकजना प्रहरी जवान माधव प्रसाद भुगाईले प्रहरीकै वर्दीमा बनाएको 37 सेकेन्डको भिडियोमा पावर हुनेहरूकै लागि मात्र हो प्रहरीको जागिर भन्दै प्रश्न उठाएका छन्। उनले यति बोलेको भरमा आफ्नो जागिर खाने भई खाऊ भन्दै सोही भिडियोमा आफ्नो परिचय समेत खुलाइदिएका छन्।
जय नेपाल सत्य सेवा सुनाउँछ। यो नेपाल प्रहरीको जागिर चाहिँ के हो? यो यत्तिकासम्म दुःख गर्ने होइन, अनि पावर हुनेले चाहिँ पावर हुने चाहिँ फ्याट्ट फ्याट्ट बढी आउने, फ्याट्ट फ्याट्ट जा भने त्यही सरू आउने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुने चाहिँ केही पनि छैन। म नेपाल प्रहरीको प्रहरी दल माधव प्रसाद भुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत। मेरो जागिर खाने ल चुस्तामा भिडियो बनाएको छु, जागिर खाने भए खाऊ, तर यदि पावर हुनेले जागिर खाने भने पावर हुनेलाई जागिर खाऊ, यदि हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने चाहिँ जागिर खानु छैन मलाई।
माधव प्रसाद एउटा पात्र मात्र हुन्। यसरी प्रहरीको जागिरदेखि फ्रस्ट्रेट हुने हजारौं छन् र त आज प्रहरीको जागिर छोडेर विदेश जानेहरूको संख्या सयौंमा होइन हजारौंमा छ। त्यसैमाथि बेला बेलामा केही पात्रले देखाउने अमानवीय हरकतले प्रहरी संगठन कमजोर मात्र होइन बदनाम भइरहेको छ। यी र यस्ता विषयमा पनि ख्याल गर्न जरुरी छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।